नमस्कार। परिवर्तनको लागि साँचो सूचनाको संवाहक यो गोर्खा टेलिभिजन एचडी र कार्यक्रम विचार विमर्शमा यहाँलाई स्वागत छ। म राम बुढाथोकी। एकता भन्ने साथै हामी एकजुट भन्ने बुझ्छौँ। जहाँ व्यक्तिको एकता हुन्छ एउटा परिवार बलियो बन्न सक्छ, जहाँ परिवारमा एकता हुन्छ त्यहाँ समाज बलियो बन्न सक्छ र जहाँ समाजमा एकता हुन्छ भने देश बलियो बन्न सक्छ। सक्षम नेता र राजनीतिमा एकता भयो भनेदेखि सुखी, शान्ति र समृद्धि खालको देशको निर्माण गर्न सकिन्छ भने यसैको फलस्वरूप 2075 सालमा नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकता भयो। त्यो सङ्गठनले झन्डै दुई तिहाईको सरकार बनेको थियो र त्यसबेला दुई तिहाईको सरकार बन्दै गर्दा वर्तमान परिप्रेक्ष्यमा त्यसैले निहालेर हेर्ने हो भनेदेखि कम्युनिस्टको एकता टुटेको छ अथवा कम्युनिस्ट एकता मात्रै टुटेको छैन, नेकपा एमाले भित्र पार्टी नै फुटेको छ अथवा विभाजित भएको छ। नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ भने वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी फुटाएर नेकपा एकीकृत समाजवादीको निर्माण गर्नुभएको छ। विशेष गरी नेपाल कम्युनिस्ट पार्टीले कोसे ढुङ्गा नै साबित गर्न सक्छ भन्ने खालको नेपाली जनताको अपेक्षा हुँदाहुँदा कम्युनिस्ट पार्टी फुट्नुमा कसको दोष छ र यस्तै गरी नेकपा एमालेको आउँदै गरेको 10औं राष्ट्रिय महाधिवेशनको पेरिफेरीमा रहेर कुराकानी गर्नको लागि आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ प्रतिनिधि सभाको सदस्य अनेरो समितिको पूर्व अध्यक्ष हुनुहुन्छ नविना लामा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। माननीयज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँहरूको 22औं अनेरा समितिको महाधिवेशन हुँदै गर्दा तपाईँ त्यहाँ उम्मेदवार उठ्नु भएको थियो। तपाईँ उम्मेदवार उठ्दै गर्दाखेरि तपाईँलाई केपी शर्मा ओलीको समर्थन रहेको थियो भने तपाईँको प्रतिद्वन्द्वीको रूपमा दीपक गौतम हुनुहुन्थ्यो, उहाँलाई माधव नेपालको साथ रहेको थियो। त्यो बेलामा सम्भवतः तपाईँको निर्वाचनमा तपाईँले जित्नुभयो अनेरा समितिको र त्यो बेलामा एउटा प्रतिबद्धता गर्नुभएको थियो, पार्टीभित्र दुई पक्षमा रहेका पार्टीले मिलाउँछु अथवा गुटको अन्त्य गर्छु भनेर एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यो काम गर्न कति सजिलो र कति त्यो काम गर्न अथवा त्यो कामलाई पुरा गर्नका लागि कतिको सक्षम हुनुभयो यहाँ?
त्यसमा मैले मेरो आफ्नो तर्फबाट मैले सफलता नै हासिल गरेको जस्तो लाग्छ, किनभने एउटा परिस्थितिमा हामी लोकतान्त्रिक विधि प्रक्रियामा अगाडि बढ्यौँ र चुनावमा हारजित स्वाभाविक पनि छ। तर त्यसपछि हामीले त्यो चुनावको सबै तिता मिठो त्यहीँ छोड्ने हो। त्यसपछि सङ्गठनमा हामीले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा मेरो तर्फबाट एउटा संस्थाको अध्यक्षको नाताले मैले आफ्नो तर्फबाट राम्रै भूमिका निर्वाह गरेर सबै साथीहरूलाई मिलाएर नै जिम्मेवारी दिएको जस्तो मलाई लाग्छ र मलाई आफ्नोमा त्यो कुराप्रति म सन्तुष्टि पनि छु।
त्यसमा सन्तुष्ट हुनुहुन्छ। ठ्याक्कै त्यो गुटको अथवा पार्टीभित्र रहेको दुई पक्षलाई चाहिँ एक पक्षमा ल्याउन तपाईँ सफल कि असफल?
अब यस्तो हुन्छ, अब मेरो तर्फबाट म सफल भन्ने कुरा नै म दावा गर्छु। अनि अर्को कुरा के हुन्छ भने अब चुनाव भएपछि झन् त्यसले सामान्यतया त अब त्यो निरन्तर त टिम त भइ नै राख्छ होइन। अब पार्टीमा त हुन्छ भने विद्यार्थी सङ्गठन त्यसको त झनै प्रभाव त धेरै नै हुने भयो। अब केही साथीहरूको चाहिँ त्यस्तो गुट उपकुट चाहिँ चलिरहेको थिएँ, तर यद्यपि त्यस्तो ढङ्गले चाहिँ थिएन मेरो पालोमा।
तपाईँको बेलामा त्यति थिएन। ठ्याक्कै तपाईँको यो सोहीको निर्वाचनबाट म पार्टीतिर जोड्न लागेको, लगभग लगभग नेपाली जनताले दुई तिहाईको बहुमत दिएर तपाईँहरूको एकता हुँदाखेरि झन्डै दुई तिहाईको सरकार पनि बनेको थियो।
हजुर हजुर।
त्यहाँ एमाले मात्रै नभएर नेकपा माओवादी केन्द्रको पनि एकता भएर नेपाल कम्युनिस्ट पार्टीको निर्माण गरिएको थियो र त्यो निर्माण हुँदाखेरि दुई तिहाईको सरकार पनि बनेको थियो। 5 वर्षको लागि नेपाली जनताले माइनेट गरेर तपाईँहरूलाई बुझाउनु भयो। फेरि कमरेड प्रचण्डको त्यस्तै गरी केपी शर्मा ओलीको कुरा नबुझ्दाखेरि चाहिँ अथवा त्यहाँ कुरा बाजिँदाखेरि चाहिँ नेतृत्व पङ्क्तिमा नि कुरा बाजिँदाखेरि चाहिँ दुई पार्टी नेपालको कम्युनिस्ट धार मात्रै चाहिँ तपाईँको फुटेन, एमाले भित्र पनि पार्टी फुट्नु पर्यो नि।
अब यो हामी सबैको लागि एउटा दुर्भाग्य घटना भयो, त्यस्तो नहुनु पर्थ्यो, भइहाले। तर त्यसैको कारणले सधैँ पार्टीभित्र पार्टी फुटेकै नाममा राजनीति गर्नु पनि भएन। पार्टी त बनाउनु पर्यो, जनतामा जानु पर्यो। के कारणले पार्टी एकता थियो, आवश्यकता थियो, के कारणले विभाजित भयो भन्ने कुरा हामी प्रष्ट हुनु जरुरी छ। जुन ढङ्गले हाम्रो पार्टी कम्युनिस्ट पार्टीहरूलाई एउटा सम्मानजनक रूपमा दुई तिहाईको बहुमत सहितको जनताले म्यान्डेट दिएको थियो, त्यसलाई हामीले पुरा गर्न सकेनौँ। त्यसमा एउटा ठुलो दुर्घटना भयो हाम्रो पार्टीभित्र। नेकपा माओवादी र नेकपा एमाले बिचको जुन खालको एकता थियो, त्यो एकतालाई हामीले पूर्णता दिन नसक्नु नै सबैभन्दा हाम्रो नेतृत्वको त्यो एउटा ठुलो गल्ती पनि भयो। अर्को कुरा चाहिँ सँगसँगै लो पार्टी माओवादी र एमाले त फुटी नै हाले, तर पनि पार्टी आफ्नो पार्टी एमालेलाई ठ्याक्कै जोगाएर राख्नु पर्थ्यो, त्यो पनि सकेन।
ठ्याक्कै मैले तपाईँलाई यहाँ रोकेँ, नेपाल कम्युनिस्ट पार्टीभित्र प्रचण्डको कारण कि केपी शर्मा ओलीको कारणले पार्टी फुट्यो होला, के लाग्छ यहाँलाई?
अब त्यसमा त सिधै हेर्दाखेरि अब नेकपा माओवादी अध्यक्षको नै त्यसमा चाहिँ म दोष दिन्छु, किनभने अब उहाँ एउटा सहअध्यक्ष हुनुहुन्थ्यो, सहअध्यक्ष सहमतिमा जुन ढङ्गले उहाँहरूको सहकार्य हुँदै गर्दै थियो, एउटै पार्टी भइसके पछाडि अनि पार्टीले त्यत्रो सम्मानजनक जनताले मत दिइसकेपछि प्रधानमन्त्रीले जुन खालको चाहिँ एउटा चलाउनको निम्ति उहाँले एउटा चाहिँ सहयोगको भूमिका हुन्थ्यो, त्यो सहयोगको भूमिका उहाँबाट पाएनौँ। र उहाँले के खोज्नुभयो भने पार्टी अध्यक्षको राजीनामा र पार्टी प्रधानमन्त्रीको राजीनामाको चाहिँ उहाँले त्यो खालको मेलोमेसोमा लाग्नुभयो। त्यो नै सबैभन्दा चाहिँ दुर्घटना निम्ति आयो पार्टी विभाजनको।
ठ्याक्कै तपाईँहरूको के देखिन्छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टीभित्र प्रचण्डको र त्यसै गरी केपी शर्मा ओलीको चाहिँ केही शर्तहरू थिए। उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट पनि छोड्न नचाहने र पार्टी अध्यक्षमा पनि रहिरहने, त्यहाँभित्र पनि पार्टीको आन्तरिक काम कारबाहीहरू गरिरहँदाखेरि एकतर्फी रूपबाट चाहिँ केपी शर्मा ओलीले सल्लाह नगरिकन चाहिँ अगाडि बढ्ने, जबरजस्तीकरण गर्ने, पार्टीभित्र सल्लाह नगर्ने भन्ने आरोप त खेप्नु पर्यो नि।
अब त्यो कुराहरू पार्टीभित्र सरसल्लाह गरेर अगाडि बढ्न सक्थ्यो, तर त्यो सामान्य कुरा थियो। तर त्यही इस्युमा चाहिँ उहाँले पार्टी नै अलग गरेर जानुपर्ने स्थिति थिएन, किनभने पार्टी एकता भनेको त चान्चुने कुरा थिएन, त्यसलाई बिस्तारै अगाडि बढ्न सक्थ्यो। यस्ता कुराहरू त सामान्य कुरा हो जस्तो मलाई लाग्छ। एक्लै पार्टी अध्यक्षले नसोधेर निर्णय गर्नु, पार्टीभित्रमा चाहिँ पार्टी अध्यक्षलाई चाहिँ असहयोग गर्नु, पार्टीभित्र चाहिँ एक्लै अर्कामा चाहिँ मिलेमातो नहुनु भन्ने कुरा त स्वाभाविक पनि होला। तर त्यसलाई नै त्यो कुरा कतिको महत्त्व हो भन्ने कुरा चाहिँ एउटा मिल्दै एउटा चाहिँ द्वन्द्वबाट आएको, एउटा मिल्दै गरेको पार्टी र दुई पार्टीले पूर्णता दिने क्रममा चाहिँ त्यो कुराको चाहिँ सेक्रिफाइस दुइटै अध्यक्ष लिनु पर्थ्यो, त्यो चाहिँ भएन। त्यसले गर्दा एकदम कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने काम चाहिँ भयो। त्यसको चाहिँ नेतृत्वको नै म चाहिँ कमजोर देख्छु र त्यो हुनको निम्ति
त्यो नेतृत्वको त ठ्याक्कै नेतृत्व त केपी शर्मा ओलीले गरिरहनु भएको थियो। दुई दुईचोटि संसद विघटन गर्नुभयो।
हजुर
संसद विघटन हुँदाखेरि तपाईँहरूले नै भन्दै हुनुहुन्थ्यो यो असंवैधानिक कदम हो, संविधान भन्दा विपरीत छ भनेर त तपाईँहरू नै विरोध गरिरहनु भएको थियो।
होइन, हामीले त्यस्तो कहिले पनि भनेन, होइन त्यस्तो असंवैधानिक कदम भनेर कहीँ भनेको पनि छैन।
फेरि आज केपी शर्मा ओलीकै पछि लागिरहनु भएको छ।
कुरो के हो भने
संसद विघटन गर्नु संवैधानिक हो?
होइन, पार्टीभित्रको जुन खालको चाहिँ माहौल सिर्जना गर्नुभयो, जुन खालको परिस्थिति निर्माण गर्नुभयो, त्यसको दोष चाहिँ प्रचण्ड कमरेड र माधव कमरेडले नै लिनुपर्छ र त्यस कारणले उहाँहरू अलग हुनुभयो। त्यो उहाँहरूले त्यो सबैभन्दा ठुलो भुल पनि गर्नुभयो। अर्को कुरो के हो भने त्यो कमी कमजोरी, त्यो बाध्यता सिर्जना गर्नु, सांसद विघटन गर्नु, अध्यादेश ल्याउनु गलत थियो भन्ने कुरामा पार्टी पछि केपी कमरेडले चाहिँ त्यो कुरालाई चाहिँ म आफूले नै सच्याएर त्यो कुरा फिर्ता पनि, अध्यादेश फिर्ता पनि गर्नुभयो भने त्यो भनेको होइन होइन होइन
त्यो सर्वोच्च अदालतले फिर्ता गरिदियो, उहाँले चाहिँ संसद विघटन गर्नका लागि अध्यादेश लिएर जानुभएको थियो भनेर बुझ्दा भयो।
त्यो गरेको त पार्टी त्यतिखेरको चाहिँ उहाँले एउटा केही मिस्टेक हो कि भन्ने कुरामा उहाँले पार्टी एकता जोगाउनलाई पार्टीको आम कार्यकर्ता बिचमा चाहिँ एउटा रचनात्मक के अरे सिर्जनात्मक एउटा सन्देश दिनको निम्ति उहाँले जुन त्यो गल्ती सच्याएको ठुलो काम हो नि, त्यो हाम्रो लागि एउटा चाहिँ ठुलो अवसर पनि थियो नेताहरूको लागि। तर त्यो कुरालाई चाहिँ उहाँले सच्याएर उहाँ अगाडि बढ्नु अनि फेरि पनि उहाँहरूले चाहिँ फेरि पार्टी अध्यक्षको राजीनामा, विकल्प पनि एकदमै पार्टी अध्यक्षकै राजीनामा भन्ने कुरा चाहिँ त्यो जस्तो उहाँहरूको चाहिँ एउटा पदप्रति अनि जुन खालको चाहिँ उहाँहरूले पार्टीप्रति भन्दा पनि उहाँहरू पदप्रति बढी मुहा भएको हो कि प्रधानमन्त्री नै चाहिने, पार्टी अध्यक्ष नै चाहिने भन्ने कुरा उहाँहरूबाट पनि थाहा हुन्छ।
ठ्याक्कै युवा नेतृत्व त तपाईँहरू हुनुहुन्थ्यो, युवा नेतृत्वले चाहिँ पार्टीको एकतालाई जोगाएर राख्ने तपाईँहरूको कर्तव्य होला। तपाईँहरू खासै त्यसमा त सफल भएको देखिएन।
होइन, अब हामीले सफल असफल भन्दा पनि पार्टीको नेतृत्वबाट नै त्यस्तो खालको चाहिँ परिस्थिति निर्माण भइसकेपछि हामीले कति पहल कदमी गर्ने भन्ने कुराको निर्णायक भूमिकै थिएन। किनभने माथि केन्द्रीयदेखि नै त्यो जुन खालको नेतृत्व पङ्क्तिबाट नै एकदम मिल्नै नसक्ने स्थिति, एकदमै उहाँहरू बिचमा एकदम ठुलो चाहिँ एउटा विभाजनको सङ्घारमा पुगिसकेपछि कार्यकर्ताहरूको चाहिँ मनहरू निराश भएको थियो। कार्यकर्ताहरूले पार्टी एकता चाहिरहेको थियो, कार्यकर्ताहरूले नेताको एकता चाहिरहेको थियो, के अरे कार्यकर्ताहरू चाहिँ यस्तो नहोस् भन्ने परिस्थितिहरू, नेताहरूको धुरीहरू यस्तो चाहिँ पातलो नहोस् भन्ने कुराहरूमा पत्र पत्रिकाहरूमा आफ्नो तर्फबाट गरेको नगरेको पनि होइन। तर परिस्थिति के थियो, उहाँहरूले पार्टी फुटाउनु नै उहाँहरूले चाहिँ रोजिसकेको थियो। अब त्यसमा हाम्रो विकल्पै थिएन।
कम्युनिस्टको एकता त फुट्यो, कम्युनिस्टको एकता फुट्यो, तर हुँदा हुँदा संस्थापन पक्षको तपाईँहरूको ठ्याक्कै नेकपा एमालेको पनि पार्टी फुट्यो, त्यहाँ त मिलाउनु पर्ने हो जस्तो लाग्छ मलाई। तपाईँहरूले जति केपी शर्मा ओलीको योगदान रहेको छ पार्टी बनाउनमा, त्यति माधव कुमार नेपालको पनि योगदान रहेको छ।
त्यो चाहिँ
त्यसमा त तपाईँहरूले मिलाउनका लागि पहल कदमी त गर्नुपर्ने नि।
त्यही कुरो म भन्न चाहन्छु कि यदि पार्टी एकतालाई जोगाउने हो भने पार्टीमा जति माधव कमरेडको योगदान छ, केपी कमरेड त्यति योगदान छ भने त उहाँले किन फुटाएर जानुभयो? उहाँलाई यो पार्टीमा उहाँ अध्यक्ष तीनचोटि अध्यक्ष कार्यकारी पदमा अध्यक्ष फर्स्ट महासचिव पदमा बसिसक्नु भएको थियो, उहाँ प्रधानमन्त्री भइसक्नु भएको थियो। उहाँले त अभिभावकत्व गरेर सम्मानजनक रूपमा उहाँले त्यो निर्वाह गरेर बस्नु पर्थ्यो, त्यो किन गर्नु भएन? मेरो पनि माधव कमरेडप्रति क्वेसन छ कि उहाँ अर्कै पार्टीको अध्यक्ष भइसक्नुभयो, अब यो कुरा मैले नगर्दा पनि हुन्थ्यो, तर उहाँले चाहिँ किन त्यसो गरेर जानुभयो? त्यसको अवसर, त्यसले के फाइदा हुन्छ, त्यसले कम्युनिस्ट आन्दोलन के फाइदा हुन्छ, उहाँको पार्टीको जीवनमा के फाइदा हुन्छ, सिङ्गो कार्यकर्ताहरूलाई के फाइदा हुन्छ? यो त के फाइदा देख्दैन। यो त पुरै चाहिँ छेद विच्छेद भइसक्नुभयो, कम्युनिस्ट आन्दोलनलाई चकनाचुर पाइसक्नुभयो उहाँले, अनि सिङ्गो कार्यकर्ताहरूलाई नै निराश बनाउनु भयो। आज उहाँसँग कति मान्छे छ भन्ने कुरो घाम जस्तै छर्लङ्ग थाहा छ।
एउटा साधारण भाषामा भन्ने हो भनेदेखि केपी शर्मा ओलीले पार्टीभित्रको विधान नीति कार्यक्रम तर्फबाट भन्दा पनि व्यक्तिगत तर्फबाट एकलौटी निर्णय गरेर जानुभएको भन्दा तपाईँले कतिको चित्त दुख्छ? त्यो त ठ्याक्कै देखिएको छ। तपाईँहरू पनि त्यो बेलामा नि त्यसै भन्नुहुन्थ्यो। माधव कुमार नेपाल प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी सिङ्गो हुँदाखेरि पनि तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको थियो, केपी शर्मा ओलीले चाहिँ कुनै पनि कामको डिसाइड गर्ने बेलामा अथवा पार्टीभित्र हुने आन्तरिक छलफलमा चाहिँ सल्लाह गर्नुहुन्न, एकलौटी तवरबाट जानुहुन्छ, पार्टीभित्रको नीति नियम त्यसै गरी विधानभन्दा विपरीत जानुहुन्छ भनेर भन्दै गर्दाखेरि त्यो चाहिँ तपाईँ कतिको स्वीकार्न तयार हुनुहुन्छ?
होइन, त्यो गल्ती कमजोरी नभएको भन्न म सक्दिनँ होइन, तर के हो भने त्यो कुरालाई आन्तरिक रूपमा चाहिँ अन्तरसङ्घर्ष गरिराख्नु पर्थ्यो, आन्तरिक रूपमा चाहिँ संवाद गरिराख्नु पर्थ्यो, आन्तरिक रूपमा नै त्यसको चाहिँ एउटा हुन्छ नि, त्यसको चाहिँ एउटा भूमिकामा उहाँहरू बसिराख्नु पर्थ्यो।
कता कता चित्त दुख्दो हो तपाईँलाई?
र पार्टी नै विभाजन गर्नु चाहिँ उहाँले सबैभन्दा ठुलो भुल गर्नुभयो, मैले अघि नै पनि भनिहालेँ। त्यसकारण चाहिँ त्यो गल्ती कमजोरी को कारणले चाहिँ उहाँहरूले चाहिँ यत्रो कार्यकर्ताहरू, यत्रो पङ्क्तिहरू उहाँसँग थियो, तर किन सबैजना उहाँसँग लागेन त? त्यसकारण चाहिँ उहाँले यही भित्र बसेर सङ्घर्ष गरेको भए कति नै उहाँले आफूलाई बलियो अझै ठान्नु सक्नुहुन्थ्यो। र आज जुन ढङ्गले उहाँ फरक गर्नुभयो, केपी कमरेडले यदि गल्ती नै गर्नुभएको भए पनि, केपी कमरेडले यदि त्यो विधिलाई मिचेको भए पनि उहाँले चाहिँ त्यो के उहाँले त्यो
उहाँले सचिनले ठाउँ पनि राख्नु भएन नि त, एकलौटी निर्णय गरेर सचिनले ठाउँ राख्नु भएन नि।
होइन, उहाँले यहीँ बसेर उहाँ सङ्घर्ष गर्नु पर्थ्यो, यहीँ बसेर उहाँले चाहिँ फेस गर्नु पर्थ्यो, हाम्रो कुरो त्यो थियो। तर पार्टी विभाजन गरेर अलग हुनु चाहिँ उहाँले सबैभन्दा ठुलो अपराध गर्नुभयो।
ठ्याक्कै तपाईँहरूलाई कहिलेकाहीँ निन्द्रा लाग्छ कि लाग्दैन? तपाईँलाई यो मलाई सोध्न मन लागेको कुरा चाहिँ र धेरैले सोध्ने प्रश्न पनि के छ भन्दा, नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाईको लगभग लगभग बहुमत पुर्याएर सरकार पनि सुम्पिसकेका थिए। तपाईँहरूले घोषणापत्रमा धेरै कुराहरू लेख्नु भएको थियो, लगभग लगभग नेपाली जनताको जनआस्था बराबर कुसे ढुङ्गा नै साबित गरेर पहिला 9 महिनामा सरकार परिवर्तन भइरहने अनि गठबन्धन हुनुपर्ने, सरकार बनाउनु पर्ने, प्रायोजित काम गर्न नसकिरहेको अवस्थामा नेपाली जनताले 5 वर्षको लागि विश्वास गरेर तपाईँहरूलाई जनमत दिनुभयो। अब फेरि त्यो जनमतलाई पुरा गर्न सक्नु भएन, पार्टी फुटेर गयो, कम्युनिस्टको एकता मात्रै नभएर पार्टी नै फुटेर गयो, ती घोषणापत्र कागजमै मात्रै सीमित भए। अब चुनावमा कसरी जाने भनेर कहिलेकाहीँ यसो तपाईँहरूलाई निन्द्रा लाग्छ?
होइन, निन्द्रा त किन नलाग्नु। अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि पार्टीमा जुन ढङ्गले एउटा चाहिँ एउटा गौरवशाली पार्टी सिङ्गो कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकबद्ध बनाएर यहाँसम्म आइपुग्दाखेरि एउटा चाहिँ हामीले समाजवादलाई चाहिँ निर्देश गरेको हाम्रो संविधान, हामीले समाजवादको नजिकबाट हेर्दै गरेको र हामीले जुन ढङ्गले गणतन्त्र लोकतन्त्र भनेर हामी सडकमा बौतारेर हिँडेको, अब यी सबै कुराहरू नजिकै आउँदैछ। नेपाली जनता गरिब शोषित पीडित जनताहरूले चाँडै नै समाजवाद अब पाउनेछ। दुखी गरिब विभेद होइन, अन्याय अत्याचार भन्ने कुराहरू अब हामीले चाहिँ अब सबै कुराहरूलाई हामीले चाहिँ यो न्यूनीकरण गरेर अगाडि बढ्दैछ। यो खालको एउटा अदम्य हामीसँग साहस पनि थियो। तर यो कुराहरूलाई चाहिँ नेताहरूले जुन ढङ्गले सोच्नुपर्छ, त्यो चाहिँ भएन भन्ने कुराले चाहिँ हामीले जसको चाहिँ दिन्छन्, पटक पटक हामीलाई निराशै बनाउँछन्। अब त्यो निराशले गर्दा फेरि पनि हामी सधैँ जनताको माझमा निराशै देखाउनु त भएन। अब हरेक कुराको राजनीतिमा सम्भावना देख्नुपर्छ, झनै राजनीतिमा सम्भावना देख्नै पर्छ। हामीले त मान्छेलाई आशा पनि दिने हो, आशा पनि जगाउने हो। पार्टीमा फुट र विभाजन भनेको निरन्तर भइ नै रहेको इतिहास पनि छन्।
घोषणापत्रमा भएका चाहिँ कति चाहिँ काम पुरा भयो होला, के लाग्छ तपाईँहरूलाई?
त्यसकारण फेरि पनि पार्टी एकता अनिवार्य पनि छ, कम्युनिस्ट एकता अनिवार्य पनि छ। टुक्रा टुक्रा भएको कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनु पनि पर्छन्। त्यसकारण चाहिँ यो सीमित मान्छेहरूको स्वार्थमा, सीमित मान्छेहरूको घेरामा, सीमित देशी विदेशीहरूको चलखेलमा पनि के समस्याहरू उत्पन्न भयो, त्यसले गर्दा त्यो समस्याहरूलाई हामीले सामना गर्न सकेनौँ। आफ्नो घर, आफ्नो पार्टीले बलियो नबन्दाखेरि यस्तो खालको समस्या भयो भन्ने कुराको चाहिँ हामीले जसको हामीले त्यस्तो खालको त हुन्छ नै। तर पनि हामीले जनतालाई जुन खालको तपाईँले भने जस्तै घोषणापत्रमा, हामीले चुनावी घोषणापत्रमा लेखेको कुराहरू, हामीले बोलेको कुराहरू, त्यो प्रतिबद्धता हामीले दिन पुरा गर्न सकेनौँ। त्यो कुरालाई फेरि पनि हामीले जनताको माझमा जस्तोको त्यस्तै गरेर हामीले भन्नुपर्छ, भन्न सक्नुपर्छ। त्यही कुरा हामीले भनेर जानुपर्छ र त्यही चाहिँ जनतालाई भन्दाखेरि कन्भिन्स गरेरै फेरि पनि नेकपा एमालेलाई ठुलो बृहत पार्टी बनाउने छ भन्ने कुरामा हामी ढुक्क छौँ, बनाउन सक्नेछौँ भन्ने हामीसँग सङ्कल्प पनि छ।
नेपाल कम्युनिस्ट पार्टी फुटेर गयो, नेपाल कम्युनिस्ट पार्टी फुट्यो र त्यसमा तपाईँले मैले के कुरा जोड्न लागेको भनेदेखि नेपाल कम्युनिस्ट पार्टी फुट्यो तर त्यो एउटा घरभित्रैको अन्तरसङ्घर्ष थियो, पार्टीभित्रैको मतभेद थियो। तर केपी शर्मा ओलीले चाहिँ त्यो घरभित्रको झगडालाई लगेर संसद विघटन गर्ने जस्तो असंवैधानिक कदम पनि उठाउनु भयो। त्यो बेलामा यो असंवैधानिक कदम हो भनेर तपाईँले पनि बोल्नु भएको थियो। त्यो बेलामा मैले दुई चारवटा न्युज टेलिभिजनमा हेर्दाखेरि तपाईँको पनि वाक्यांश त्यही नै आएको थियो र सरर हेर्दाखेरि पनि सर्वोच्च अदालतले पनि उहाँको जुन अध्यादेशलाई चाहिँ उल्टाइदिएको थियो, फेरि संसद विघटनले बचाउ गरेको थियो। घोषणापत्रमा जति कुरा लेख्नुभयो त्यसको काम गर्ने भन्दा पनि लगभग लगभग आधा समय चाहिँ पार्टीभित्रको आन्तरिक किचालोमा नै गयो। घोषणापत्रका कति जति चाहिँ काम भयो जस्तो लाग्छ यहाँलाई?
उहाँले जति सरकारमा काम गर्नुभयो, निरन्तर जनताको पक्षमा दिनरात अब रात खटेर उहाँले गर्नुभएको छ। कमरेड केपी शर्मा ओलीलाई हामीले त्यो खालको चाहिँ हामीले उहाँको क्रियाशीलता, उहाँको लगनशीलता, उहाँको राष्ट्रियताप्रतिको जुन खालको त्यो एउटा अदम्य एउटा चाहिँ हामीले जुन खालको एउटा इतिहासको निर्माता भनेर पनि उहाँलाई पृथ्वीनारायण शाहभन्दा सेकेन्डको रूपमा उहाँलाई लिन पनि सकिन्छ।
तपाईँहरू बा भनेर सम्बोधन गर्नुहुन्छ, गर्न चाहिँ बा भनेर,
तर किनभने बा भन्ने सम्बोधन त जो कोहीलाई हुँदा पनि हुँदैनन्, किनभने अब उहाँले छोरी भन्नुहुन्छ, उहाँले चेली भन्नुहुन्छ, हामीले बा नै भन्ने हो नि। किनभने कम्युनिस्ट पार्टी भनेको एउटा परिवार हो, परिवारमा चाहिँ जसले आफूलाई छोरी भन्छ उसले बा नै भन्ने हो। धेरैजसो अधिकांश पार्टीभित्रको नेताहरूले हामीले छोरी नै भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, जीएन कमरेडले भन्नुहुन्छ, वामदेव कमरेडले भन्नुहुन्छ, सबै कमरेडहरूले प्रायः हामीले छोरी चेली नै भन्नुहुन्छ। त्यस कारण उहाँहरूले बा नै भन्छु, उहाँलाई मात्रै होइन अरूलाई पनि भन्छु। तर मुख्य कुरा के चाहिँ हो भने उहाँले आफ्नो
त्यो थोरै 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 एमालेभित्र देवत्वकरण भएन र त्यो चाहिँ
तर्फबाट देश र जनताको निम्ति उदाहरणीय कामहरू पनि गर्नुभएको छ। त्यो इतिहासले बताउला होइन। आज हामीले धेरै पटकहरू अब म तपाईँलाई के कुरा मात्रै कोट्याउन चाहन्छु, भन्न चाहन्छु कि राष्ट्रियताको विषयमा फुटेको चाहिँ नेपाललाई एकीकरण गर्ने सन्दर्भमा नक्सामै उहाँले ल्याउने कुरामा तपाईँले लिपुलेख, लिम्पियाधुरा लगायतका चाहिँ नक्सा नै ल्याउन सफल भयो। अनि पटक पटक विदेशीहरूले, भारतीयहरूले चाहिँ नाकाबन्दी गरे, कहिले झुकेन उहाँले, सामना गर्नुभयो। राष्ट्रियताको पक्षमा, देशभक्तिको पक्षमा, जनताको पक्षमा उहाँले एउटा शक्तिशाल जस्तै गरेर उहाँले चाहिँ फेस गर्न सक्नु भनेको यो चान्चुने कुरा थिएन नेपालको लागि, नेपाली राजनीतिक नेतृत्वको लागि त्यो खालको चाहिँ उदाहरणीय उहाँले गर्नुभयो। अर्को कुरा चाहिँ उहाँले चाहिँ विकास निर्माण थुप्रै कामहरू गर्नुभएको छ, त्यो मैले भनेर साध्य पनि छैनन्। अनि त्यसपछि चाइनासँग पारबन्द सन्धि गर्नुभयो, यो एउटा अर्को उदाहरणीय काम हो। त्यसकारण चाहिँ यो जस्तै भूकम्प आए, त्यसपछि नाकाबन्दी भए, यस्तो ठुल्ठुलो एउटा विपत्तिको बिचमा पनि एउटा चाहिँ त्यो निराशको बेलामा पनि उहाँले एकदम शक्तिलाई एउटा जनतालाई हाँसी हाँसी त्यो खालको एउटा उत्साह दिने खालको चाहिँ कामहरू उहाँले कामबाट, उहाँको भूमिकाबाट चाहिँ त्यो काम भएको।
ठ्याक्कै यति बेला हेर्ने हो भने अहिले भर्खर तपाईँले मैले प्लस पोइन्ट गर्न पनि लागेको थिएँ, तपाईँहरूको संस्थापन पक्ष नहुँदा नहुँदा पनि अहिले विधान महाधिवेशन भयो, किनकि माधव कुमार नेपालले त पार्टी फुटाएर पनि गइसक्नु भएको छ। यसो हेर्दाखेरि केपी शर्मा ओलीसँग डिफ्रेन्स गर्न सक्ने तपाईँहरूको तागत छैन, त्यो भएर केपी शर्मा ओलीलाई चाहिँ देवत्वकरण गरे जस्तो लाग्दैन कहिलेकाहीँ?
त्यस्तो त लाग्दैन, किनभने कम्युनिस्ट पार्टीमा अध्यक्ष सर्वे सर्वे हुन्छ। अध्यक्ष भनेको संस्था हो, संस्था भनेको अध्यक्ष हो, त्यसमा कुनै दुई मतै छैन। अब के अरे चाहिँ पार्टी सामूहिकतामै चल्ने हो, उहाँ अध्यक्ष हो, उहाँ सर्वमान्य नेता हो, देवताकरण होइन। उहाँ त्यस्तो खालको हामीले तानाशाह नेता बनाउनु पनि खोजेको
तपाईँहरूको महाधिवेशन पनि चल्दैछ, तपाईँहरूको महाधिवेशन चल्दै गर्दाखेरि विधान महाधिवेशन पनि भयो, त्यहाँ जति नीति कार्यक्रमका पनि कुराकानी गरियो। यसो हेर्दाखेरि विधान महाधिवेशनमा पनि त्यो प्रतिकूलताबाट अनुकूलतातिर नै केपी शर्मा ओलीलाई नै मिलाएर लिएर जानुभएको हो कि जस्तो देखिरहेको छ।
होइन। अब विकल्पै छैन नि, उहाँ सर्वमान्य नेता हो अनि हाम्रो विधानको उमेरले पनि उहाँलाई नै साथ दिनुभएको छ। त्यसो भए हुनाले यो अहिलेको एउटा पार्टीमा जुन खालको फुट र विभाजनको एउटा चाहिँ अवस्थामा, सङ्कटको अवस्थामा उहाँले नै नेतृत्व लिनुपर्छ भन्ने कुरामा हाम्रो पार्टीमा एउटा चाहिँ सौहार्दपूर्णमा सर्वसम्मति जस्तै उहाँलाई नै नेतृत्व मान्नको निम्ति आम कार्यकर्ता, आम नेताहरू सर्वसम्मति हुनुहुन्छ। अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि पार्टीलाई चाहिँ अब विधिसम्म चलाउने कुरा, पार्टीलाई न्यायसम्म चलाउने कुरा, पार्टीलाई एउटा लोकतान्त्रिक बनाउने कुरा गर्ने कुरा चाहिँ अझै हामी त्यसमा छलफल हुने कुरा, अझै त्यसलाई अझै परिमार्जित गरेर अगाडि बढ्ने कुरा, कतिपय विधानहरूलाई संशोधन बनाउने कुराहरूमा छलफल नभएको होइन, भएको पनि छ।
तपाईँहरूको ठ्याक्कै विधान महाधिवेशनमा चाहिँ के के भयो छर्लङ्ग हुने गरी भनिदिनुहोस् न।
विधान महाधिवेशनमा अब 7 प्रदेशको 7वटा ग्रुपहरू डिभिजन गरे अनि त्यसमा बृहत रूपमा छलफल गरे, जनसङ्गठनहरूमा पनि गरे। अनि त्यसमा चाहिँ हामीले पार्टीलाई लोकतान्त्रिक बनाउने कुरामा, पार्टीलाई विधिसम्मत बनाउने कुरामा, यो पार्टीलाई एक तिहाई दुई तिहाई दिएको पार्टीलाई किन यसरी विभाजित भयो, किन चाहिँ पार्टी आफ्नो सरकारलाई चाहिँ सत्ताबाट चाहिँ बाहिरियो, किन चाहिँ अब हाम्रो नेताहरू चाहिँ अरू शेरबहादुर देउवालाई भोट हाल्न पुगे, यी सबै कुराहरू गणिभूत ढङ्गले छलफल भयो। त्यसकारण पनि अब हामीले विधान सम्मेलन एउटा पार्टीलाई कस्तो पार्टी बनाउने, नेकपा एमाले जनताको प्रिय पार्टी कसरी बनाउने, नेकपा एमाले पार्टी एउटा बलियो पार्टी कसरी बनाउने, हिजो जस्तो ज्येष्ठ नागरिक, एउटा चाहिँ वृद्धहरूको पार्टी, महिलाहरूको पार्टी, दलितहरूको पार्टी, एउटा लोकप्रिय पार्टी बनाउनको निम्ति अब कस्तो पार्टी बनाउने भन्ने कुरामा अब विधान हामीले बनाएको छ र यो विधानले चाहिँ पार्टीलाई एउटा चाहिँ दिशानिर्देश गर्छ र त्यसले चाहिँ अब नेतृत्वदेखि लिएर पार्टीको एउटा सिङ्गो चाहिँ एउटा हामीले स्ट्रक्चर निर्माण गरेर महाधिवेशन बनाउने कुरामा हामी चाहिँ एकदमै चाहिँ हामीले बुँदागत रूपमा छलफल भएको छ। हामीले विश्वास पनि लागेको छ कि यो पार्टी फेरि पनि एउटा जनताको प्रिय पार्टी, फेरि पनि जनताको बिचमा एउटा बलियो पार्टी, लोकप्रिय पार्टी र सर्वहारा श्रमजीवीको पार्टी बन्छ भन्ने कुरामा त्यहाँका सबै चाहिँ प्रतिनिधि, पर्यवेक्षकहरू, स्वयंसेवकहरू एउटा खुसीको साथ घर जाने कुरामा एकदमै उत्साहका साथ त्यो एउटा अवसर चाहिँ, त्यो एउटा उत्साह चाहिँ हामीले पाएको छ। र त्यसले चाहिँ
तपाईँले 500 600 500 600 जनाको ग्रुप बनाउनु भएको थियो, लगभग लगभग ग्रुपमा 10वटा जति तपाईँहरूको समथिङ त्यस्तै ग्रुप थियो। 10वटा ग्रुप हुँदै गर्दाखेरि त्यहाँ चाहिँ प्रदीप ज्ञवालीले कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो र त्यहाँ बोल्ने बेलामा चाहिँ दुई चारजनाभन्दा बाहेक नेता बोल्न पाउनु भएन। तपाईँहरूको विधान महाधिवेशनको व्यवस्थापन संयोजकमा चाहिँ तपाईँको रामबहादुर थापा बादल हुनुहुन्थ्यो, तपाईँहरूलाई सबैले बोल्न दिनु भएन, सबैको कुरा त्यहाँ आएन भनेर आरोप त लाग्ने गरेको छ नि।
होइन, यो कुराहरू एकदम प्राविधिक कुरा हो, मैले एकदम त्यति बोल्न म चाहन्न। अब यस्तो प्राविधिक कुराहरूलाई इस्यु बनाउनु हुँदैन, फेरि सच्याएर आगामी दिनहरूमा त्यस्तो भुलहरू गर्नु हुँदैन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
ठ्याक्कै तपाईँहरूको महाधिवेशन सुरुवात हुँदैछ र केही तहगत महाधिवेशन पनि अब तपाईँहरूको सुरुवात हुँदैछ। तपाईँहरूको नेतृत्व चाहिँ के हुन्छ अब महाधिवेशनमा?
केपी शर्मा ओलीलाई नै देवत्वकरण गरेर केपी शर्मा ओलीभन्दा बाहेक तपाईँहरूको विकल्पमा अर्को पनि नदेखिरहनु भएको अवस्थामा चाहिँ तपाईँहरूको महाधिवेशनबाट युवाको चाहिँ भूमिका के हुन सक्छ? एमालेलाई एउटा साङ्गठनिक रूपबाट नीति कार्यक्रमलाई बलियो बनाउनका लागि तपाईँहरूको भूमिका चाहिँ के रहनेछ? अब
एकदम हाम्रो भूमिका महत्त्वपूर्ण रहन्छन्। पार्टीलाई वैचारिक र सैद्धान्तिक हिसाबले जबजलाई अझै लोकतान्त्रिकरण गर्ने, जबजलाई अझै जनताको बिचमा एउटा लोकप्रिय कार्यक्रम बनाउने र पार्टी जबजलाई कार्यान्वयन हुने गरी लाग्नका निम्ति हामीले प्रत्येक कार्यकर्ता, प्रत्येक प्रतिनिधि बिचमा हामी छलफल गर्ने नै छौँ। त्यो छलफलको निष्कर्ष पनि के हो भने नेकपा एमाले एकताबद्ध पार्टी बनाउने, नेकपा एमाले जनताको बिचमा जनताको पार्टी नै बनाउने र यसले कुनै व्यक्तिलाई प्रधान ठान्ने भन्दा पनि यसले विधि, यसले पार्टी, यसले चाहिँ यसले सिद्धान्त, वैचारिक रूपमा सिद्धान्त, सङ्गठनिक रूपमा यसले चाहिँ त्यो ढङ्गको पार्टी निर्माण गर्ने भन्ने कुरालाई नै हामीले प्राथमिकता दिन्छौँ। र यसले चाहिँ अब अहिलेको महाधिवेशनमा चाहिँ एउटा सर्वमान्य नेताको रूपमा हामीले फेरि पनि केपी शर्मा कमरेडलाई नै हामीले पाउनेछौँ। त्यो हाम्रो लागि अवसर पनि हो, त्यो हाम्रो लागि एउटा चाहिँ सुवर्ण एउटा चाहिँ एउटा खुसीको कुरा पनि हो। र त्यस सँगसँगै चाहिँ उहाँले सिङ्गो टिमलाई नै मिलाउनु पर्नेछ, किनभने माधव कमरेडसँग एउटा ठुलो एउटा जमात जाँदै थियो। त्यो जमातहरूले चाहिँ पार्टीलाई बलियो बनाउने र पार्टी नेकपा एमालेको अब विकल्प छैन भन्ने कुरामा उहाँहरूले माधव कमरेडले समेत छोडेर उहाँहरू आउनु भएको छ। त्यसकारण सबै खालको चाहिँ तह तब्का, क्षेत्र, जाति, भाषा, लिङ्ग र संविधानले कार्यान्वयन गर्ने, संविधानले अङ्गीकार गर्ने, संविधानले निर्देशित गरेको कुरामा चाहिँ नेकपा एमाले हिँड्नुपर्छ, जब चाहिँ हिँड्नुपर्छ र हामीले त्यो संविधानको कार्यान्वयनको कुरा पार्टीभित्र पनि खोज्छौँ।
ठ्याक्कै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र कार्यक्रमको अन्तिम चरणमा आउँदै गर्दा वर्तमान परिप्रेक्ष्यमा देखिएको नेकपा एमाले यति बेला सङ्घीय संसद भवनभित्र चाहिँ तपाईँहरूको जहिले पनि के हुन्छ भन्दा विरोध मात्रै जनाइरहनुहुन्छ।
हजुर हजुर,
अहिले तपाईँहरू पहिलो पार्टी हुनुहुन्थ्यो, पहिला सत्तामा हुँदाखेरि त्यहाँ काङ्ग्रेस लगायतका अरू पार्टीले तपाईँलाई खासै विरोध गरेको देखिँदैन थियो। देशभित्र गर्ने कुनै विकासका कामदेखिबाट त्यहाँ पारित गर्नुपर्ने कुरादेखि सबैमा साझेदारी गर्दै गर्दा तपाईँहरूले जब शेरबहादुर देउवाको नेतृत्वमा सरकार आयो, जहिले पनि सङ्घीय संसद हलभित्र चाहिँ तपाईँहरूको विरोध मात्रै जनाउनुहुन्छ, त्यसमा किन सहयोग चाहिँ गर्न सक्नुहुन्न तपाईँहरूले?
यस्तो थियो हाम्रो पार्टी। त्यसमा यस्तो हो, हामी नेकपा एमाले पूर्ण रूपमा चाहिँ एउटा प्रतिपक्षको भूमिका निर्वाह गरेको हो। अब जुन ढङ्गले माधव कमरेडहरूले पार्टीलाई चाहिँ सत्ताबाट बाहिरिने खालको भूमिका गर्नुभयो, त्यसपछि एउटा चाहिँ लोकतान्त्रिक विधिमा बाहिर आउनुभयो हाम्रो पार्टी अध्यक्ष पनि। अनि त्यसपछि हामीले सांसदमा जुन ढङ्गले एउटा पार्टीमा चाहिँ कारबाहीको लागि सांसदहरूको नाम राख्यो, त्यो चाहिँ अब सभामुख चाहिँ एउटा प्रतिपक्ष, एउटा सर्वमान्य, एउटा चाहिँ सबैको एउटा साझा, कुनै दल पार्टी सङ्गठन भन्दा पनि उहाँ फरक भएको हुनाले त्यो कुराको कार्यान्वयन नगरेको भनेर हामीले विरोध जनाएको हो।
ठ्याक्कै हामी यो कार्यक्रमको अन्तिममा आइपुग्यौँ र हामीले समयले पनि थोरै साथ दियो, यसको विषयमा हामी पछि पनि छलफल गर्नेछौँ। कार्यक्रम विचार र विमर्शमा आइदिनु भयो, यहाँको सहभागिता जनाइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।